जानकारी पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकताली पिताजीको लागि तालीले सम्मान गरौँ, बज्ने गरी। आज हामी बिहिबारको बसाइमा छौँ। हामी सबैको मन आफ्नै आत्माको परमात्मासँग जोडिरहेका छौँ। हामी सबैजनाले आफ्नै पितासँग आफ्नो मन, आफ्नो आत्माको तार हाम्रो पिताको आत्मासँग जोडेका छौँ। त्यसकारण त हामी सबैसँग भलचङ्ग बनाएर राख्नुहुने महान जगतका मालिक परमेश्वर हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा धन्यवाद र सम्मान गर्छु। यसै संस्थाका संस्थापक हाम्रो सर हजुरमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु। आजको कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद। विभिन्न शाखाबाट पाल्नुहुने अगुवाजनज्यूहरू, शाखाबाट पाल्नुहुने लिडरजनज्यूहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु। यसै केन्द्रीय लिडरजनज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर म्याम हजुरमा पनि पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। लगायत परमेश्वरका पवित्र सन्तानहरू परमात्माको वचनको लागि कुन वचन मेरो लागि आउँछ, मेरो पिताले मेरो लागि कस्तो खालको वचन दिनुहुन्छ, कस्तो खालको गवाईहरू दिनुहुन्छ, कस्तो खालको मेरो लागि कस्ता नयाँ नयाँ गवाईहरू तयारी गर्नुभएको छ, मेरो लागि कस्तो नयाँ तरिकाका वचनहरू मेरो पिताले हृदयबाट तयारी पारेर मुखबाट बोल्नुहुनेछ, त्यो मेरो लागि हुनेछ भनेर सबैले मन तयारी पारेर परमात्मामा जुटाइरहनुहुने ईश्वरका पवित्र सन्तानहरू, निर्दोष सन्तानहरूमा म शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्माको यहाँहरू सम्पूर्णमा भरिपूर्ण आशीर्वाद मिलिरहोस्। एकताली पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ बज्ने गरी। मेरो पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाममा। आज हामी बिहिबारको बसाइमा यति ठुल्ठुला गवाईहरू सुन्यौँ। गवाईको साथमा मन तयारी छ हाम्रो, होइन? परमेश्वरले मन तयारी गराइदिनु भएको छ, सबको मन तयारी छ। वचन बिउ, जब बिउ छर्ने समयमा हामीले पहिला धानको ब्याडलाई, त्यो ब्याडलाई तयारी गर्छौँ, त्यस्तै हाम्रो मन प्रार्थना, भजन, गवाईमा मनलाई अत्यन्तै तयारी बनायौँ। अब यो तयारीको साथमा परमात्माले वचन छर्नुहुन्छ त यो वचन सर्लक्कै हामीले लिन्छौँ, त्यो वचन हाम्रो मनमा सर्लक्कै उम्रिसकेको हुन्छ। अहिले भर्खर सबको हृदयमा परमात्माले उमारिसक्नु भएको हुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। यस्ता महान पिता गवाईहरू सुन्यौँ, साथमै चाहिँदो रहेछ त परमेश्वरको योजना धेरै बुझ्न पर्ने रहेछ त। जसरी वचन दिएको छ त्यसै गरी वचनको साथमा वचनमा जे भनेको छ, जोबाट आए पनि वचन हो, वचनको साथमा चाहे लिडर जन, चाहे अगुवा जन, चाहे जनहरूकै मुखबाट पनि पिता बोल्नुहुन्छ। जो वचन परमेश्वरको आत्माबाट आएका वचन छन् त्यो वचनलाई सर्लक्कै मनमा राखेर वचनको साथमा हिँडेपछि हामीले बुझ्न पर्दो रहेछ त। हाम्रो लागि बुझिदिने सबै हाम्रो पिता साथमै हुनुहुन्छ। हाम्रो म्यामले गवाई बताउनु भयो, एउटा माया समात्न जानिएको छैन, तर पनि ईश्वरले त्यस्तो अर्ग्यानिक र सत्यता वचन दिनुभएको छ, वचनको साथमा गवाई दिनुभएको छ। हेर्नुहोस् त, धन्यवाद पिता येशू मसीहको नाउँमा। आमा छोरा नजिक नभए तापनि परमात्मा बिचमा नजिक पुगिदिनु भयो, उहाँको मुखबाट शब्द दिनुभयो। सधैँ $20,000 पठाउन पर्ने अवस्था, नेपालको 50-60 लाख रुपियाँ पठाउन पर्ने अवस्थामा आज पिता परमेश्वरले 3 वर्षसम्म सबै खाना, बस्न, ट्युसन, कलेज सब फ्री गराइदिनु भयो। परमेश्वर तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यही त परमेश्वरको आत्मामा एकदमै गहिरिन मन लाग्छ, परमेश्वरमै सम्झौता गर्न मन लाग्छ, परमेश्वरमै नजिक हुन मन लाग्छ। यी गवाईहरू आउँदा पिता तपाईँलाई धन्यवाद, यस्तो गवाई हामीलाई दिनुभयो भने जस्तो मन लाग्छ। त्यो गवाई सबै तपाईँ हामी सबैको हो, त्यो गवाई उहाँको मात्रै होइन। किन हामी सबैको हो त भन्दा हामी सबैले हाम्रो पिता परमेश्वरले के दिनुभयो त? दबाई दिनुभयो। यो दबाई सबको लागि दबाई दिनुभयो पिता। एकदम पोको पार्नुहोस् यो दबाईलाई। संसारको दबाई पैसा तिरेर पोको पारेको दबाईले रियाक्सन गर्छ। परमेश्वरमा चाहिँ विश्वासको साथमा, परमेश्वरको आत्मामा गरेको विश्वासमा अनि विश्वासको साथमा दिएका ती गवाही स्वरूप दबाईले चाहिँ तपाईँ हामीलाई पोषण दिन्छ, आनन्द मिल्छ, खुसी मिल्छ, महिमा मिल्छ। धन्यवाद गर्छु पिता। त्यही भएर मैले जानिनँ, मैले अन्य भाषा गर्न मिलेन कि क्या हो, मैले जानिनँ कि क्या हो, मैले गरेको भएन कि क्या हो, मैले गरेको प्रार्थना मिलेन कि क्या हो, मैले गरेको वचन भएन कि क्या हो भन्नै पर्दैन। यस्तो कुराहरू मनमा राख्नै पर्दैन। किन भन्दा सबैभन्दा महान त जगतका मालिक हाम्रो लागि सिकाउनलाई, बुझाउनलाई र बुझाएको अनुसार काम गर्नलाई सदैव परमात्माको पवित्र आत्मा हामीसँगै हुनुहुन्छ, हाम्रो हृदयभित्रै हुनुहुन्छ। अहिले उहाँले नै वचन दिइरहनु भएको छ। अनि हामी यति धेरैको आत्मामा उहाँ बसेर सबैलाई वचनको अर्थपूर्ण शब्दहरूमा बुझाइरहनु भएको छ। पिता परमेश्वरले बुझाइरहनु भएको छ। पिता परमात्माले हामीलाई शब्दको द्वारा, किन भन्दा आत्माका परमात्माले आत्माको कुरा बुझ्नुहुन्छ। हामी सबै आत्मा हो त आत्मामा जुटेका छौँ, आत्माको वचन लिएका छौँ अनि आत्माको द्वारा नै हाम्रो उद्धार सुधार र हाम्रो सबै पापहरू आत्माको द्वारा नै क्षमा भइसकेको छ पिता परमेश्वरको द्वारा। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्माको योजना कहाँ कहाँ दुखी छन्, कहाँ कहाँ पीडित छन्, कसको लागि कुन अँध्यारोमा बसेको छन्, त्यो अँध्यारोको लागि त्यो ज्योति प्रत्येक एक एकजनाले आएर ज्योति बनाउनु भएको छ। ज्योतिको अर्थ यो हो, जहाँ अँध्यारो छ त्यहाँ बत्ती, ज्योति बलेपछि, बत्ती बलेपछि अँध्यारो गायब हुन्छ। त्यस्तै जहाँ दुःख कष्ट पीडा भएको ठाउँमा हामी पुगेका हुन्छौँ या हाम्रो कानसम्म फलानालाई दुःख छ रे, पीडा छ रे, कष्ट छ रे भन्ने शब्द आएको हुन्छ। जब त्यो शब्दमा हामी एकदमै परमेश्वरलाई धन्यवाद गरेर माग्छौँ, त्यो शब्दको फल हामीले गरेको प्रार्थना पितामा पुरा भएर उता उद्धार ईश्वरले गरिसक्नु भएको हुन्छ। यस्तो महान ईश्वर तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले त परमेश्वरले भन्नुभएको छ, अब बिमारीहरूको लागि तिमीले माग, रोगीहरूको लागि तिमीले माग, पीडितहरूको लागि तिमीले माग, दलदलमा परेकाहरूको लागि तिमीले माग, कष्टमा परेकाहरूको लागि तिमीले माग, अशान्तिमा परेकाहरूको लागि तिमीले माग, काम नबनेकाहरूको लागि तिमीले माग। सबै कुरो जब तिमीले माग्छौ तब म तिमीलाई आशीर्वाद दिँदछु भन्नुभएको वचन आज पिताले पुरा गर्नुभएको छ। यसको लागि पनि धन्यवाद येशू मसीहको नाउँमा। यो समयमा परमात्माले यति धेरै राज्यहरू बढाइरहनु भएको छ। यहाँहरूको सन्तान कोही जापानमा हुनुहुन्छ भने पनि जापानको टोकियोको नजिकै परमात्माले उद्धार शान्तिको महिमा गरिरहनु भएको छ। उहाँको आइडी हामीसँग छ। यहाँहरूले आएर लगेर आफ्नो मान्छे यति विश्वास गर्ने कोही हुनुहुन्छ भने त्यहीँ जुटाउन पनि म हार्दिक अनुरोध गर्छु। किन भन्दा जुनै ठाउँमा पनि दुष्ट आत्मा पुगेको हुन्छ र जुनै ठाउँमा पनि दुष्ट आत्माले दुःख र कष्टमा बनाएको हुन्छ, त्यो दुःख र कष्टमा नपर्नको लागि परमेश्वरले साथ साथमा महिमा हरेकको आत्मा आत्मामा दिनुभएको छ। परमेश्वरले हरेकको आत्मा आत्मामा परमात्माले त्यस्तो महिमा दिनुभयो। पिता धन्यवाद गर्छु तपाईँलाई येशू मसीहको नाउँमा। आज यो पवित्र महिमा, यो पवित्र सुन्दर वचन, सुन्दर जनहरूको बिचमा, सुन्दर लिडरहरूको बिचमा, सुन्दर अगुवाहरूको बिचमा परमात्माले आफैले वचन घोषणा गरिरहनु भएको छ। त्यसको लागि पनि धन्यवाद पिता परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। जिउँदा परमेश्वरले जिउँदा सन्तानको द्वारा जिउँदा वचन दिनुभएको छ। यो वचनको अर्थ यो हो, यो वचनले हाम्रा मरेका नसा, मरेका हड्डी, मरेका सोच, मरेका विचारहरू, मरेका चिजहरू, मरेका आर्थिकहरू शैतानले मारेको थियो भनेदेखि आजका वचनद्वारा परमेश्वरले सबै कुरो जिउँदोमा तयारी गरिसक्नु भएको छ। जिउँदोमा अब हामीले जिउँदोमा परमेश्वरको हरेक कुराहरू हामीले जिउँदोमा हेर्नुपर्छ। सब कुरा ठिक छ, जिउँदोको अर्थ सब कुरा ठिक छ, सब कुरा राम्रो छ, मेरो सबै तयारी छ, मेरो जिन्दगी तयारी छ, मेरो परिवार तयारी छ, मेरो सबै कुरा तयारी छ भन्ने कुरामा पक्का विश्वास गरेपछि परमेश्वरले ग्यारेन्टीको साथ गरिसक्नु भएको हुन्छ। यस्ता महान अनुकारी पिता परमेश्वर येशू मसीहको नाउँमा परमात्माको योजना, लुकेर बसेका पापहरू थिए भने पनि जब हाम्रो पिता परमेश्वरको महिमामा हामीले मन सुरुवात गर्दै जान्छौँ, हामीले देखेका हुँदैनौँ। लुकेर बसेका ती पापका आत्माहरू लुकेका थिए भने पनि जब परमेश्वरमा हाम्रो मन गहिरिँदै जान्छ, ती पापका आत्माहरू छट्ट र पट्ट गर्दै बाहिर निस्किन्छ र परमेश्वरले त्यहीँ गवाई तयारी गर्नुभएको हुन्छ। परमेश्वर पिताले त्यहीँ गवाई तयारी गर्नुभएको हुन्छ। गवाईका दाता महान परमात्मा परमेश्वर हजुरलाई धन्यवाद। येशू मसीहको नाममा तपाईँको योजना, तपाईँको इच्छा पुरा होस्। जुन दिन ईश्वरसँग माग्यो पिता, यति धेरै, यति ठुल्ठुला, यति नयाँ नयाँ गवाईहरू चाहिँ तपाईँले हामी सबैको लागि उपहार दिनुहोस् भनेर मागेका कुरा आज पिता परमेश्वरले पुरा गर्नु भएन त? गर्नुभयो होइन? कल्याणी सधैँ रुन्थे, मेरो बाबु गएन, स्कुल गएन, कलेजबाट टचर आइराखेको छ, के गर्ने होला? त परमेश्वर साथमा हुनुहुन्छ, परमेश्वरले पढाइमा बुझाउनुहुन्छ, चिन्ता केही गर्नु पर्दैन, सबै कुरा परमेश्वर हुनुहुन्छ। आफ्नै हातद्वारा आफ्नै मुखबाट बोलेका वचनले त लाखौँलाई काम गर्नुभएको छ भने खुद आफ्नै परिवारमा चाहिँ ईश्वरले दिनुहुन्न र दिइसक्नु भएको छ। रिजल्ट आउँदा राम्रो आउँछ, उसले आत्माको द्वारा पढेको हुन्छ, परमेश्वरले वचन दिनुभयो त पछि गवाई, रिजल्ट आएपछि गवाई भयो त परमेश्वरले गवाई दिनुभयो, यसले आएर पास गर्ने योग्य ईश्वरले बनाउनु भयो। त्यसकारण हामी उसको सन्तान हो, हामीलाई परमेश्वरले कहिल्यै पनि गिर्न दिनुहुन्न। जसको मन परमेश्वर पितासँग छ, जसको विश्वास पिताजीसँग छ, तपाईँ हाम्रो विश्वास पिताजीसँग छ, हजुर हामीले गरेको विश्वास हाम्रो आत्माको परमात्मा चाहिँ हाम्रो पिताजी हुनुहुन्छ। त उस पिताजीसँग हामीले गरेको विश्वास एउटै पनि खेर जान हाम्रो परमात्माले दिनुहुन्न। परमेश्वरले त्यसै गीत भन्नुभएको छ, बच्चा तिमी अल्पविश्वासीहरूसँग या विश्वास नगर्ने संसारिकहरूसँग एउटै जुहामा तिमी ननारियौ, किनकि तिमीलाई मैले अलग स्थान दिइसकेको छु। विश्वास गर्नेको विश्वास नगर्नेसँग के साझेदार परमेश्वर हामीलाई भन्नुहुन्छ। त्यसकारण हामीले पाएका यस्ता जिउँदा वचन, यस्ता जिउँदा गवाईलाई हृदयमा राखेर म उच्च छु, मेरो पिताले मलाई उच्च बनाउनु भएको छ, विचारको साथमा, आत्मबलको साथमा। हामीले यति आत्मबल बढाए पुग्छ, अरू केही गर्नु पर्दैन, हामीले जान्न पनि पर्दैन, हामीले बुझ्नु पनि पर्दैन। धन्यवाद पिता, तपाईँले येशूको नाउँमा सबै गरिसक्नुभयो। कामै नबने पनि, दुःखै निको नभए पनि, काम नबने पनि, केही केही गडबडहरू आए तापनि धन्यवाद पिता, तपाईँले सही टाइममा कार्य गरिसक्नुभयो। म गरेको हेर्छु, भएको बोल्छु, भएको देख्छु, ठिक छ, राम्रो छ, असल भइसक्यो बोलेर त्यही शब्दमा विश्वासको साथमा आफ्नो मनलाई स्थिरता गराएपछि आशीर्वाद परमेश्वरले दिइहाल्नुहुन्छ। सबै कुरा हाम्रो पिताले गर्नुहुन्छ, सबै चिजमा हाम्रो पिताको आशीर्वाद हुन्छ। पितालाई देखिन्न, पिता आत्मा हुनुहुन्छ, उहाँ परमात्मा हुनुहुन्छ, अर्थात् आत्माहरूको पनि आत्मा हुनुहुन्छ। उहाँ आत्मा भएर आज तपाईँ हामीलाई पनि आत्माको लागि परमेश्वरले चुनेर ल्याएर आत्मिक बनाउनु भएको छ। आज तपाईँ हामी सबै आत्मिक छौँ, त्यसै कारण त आत्माको उपचार भएको छ। आज यहाँ आजको गवाईहरू आत्माको उपचार हो, आत्माबाट भएको उपचार हो। अहिले पनि आत्माको साथमा उपचार भएको छ। यो उपचार केन्द्र हो, यहाँ सबैको उपचार हुन्छ, यहाँ धनको पनि उपचार हुन्छ, यहाँ सोचको पनि उपचार हुन्छ, यहाँ बडीको पनि उपचार हुन्छ, यहाँ बोलीको पनि उपचार हुन्छ, यहाँ क्यान्सर, किडनी फेल हर जो कोहीको उपचार परमेश्वरको एकै आत्माको द्वारा हुन्छ, परमात्माको एकै आत्माबाट हुन्छ, तर सबैको लागि हुन्छ, एकजनाको मात्रै नै। संसारमा चाहिँ एकजनाको मात्रै हुन्छ, तर स्वर्गको पिताले चाहिँ जब वचन दिनुभयो, सबलाई एउटै छानामुनि राख्नुभयो। स्वर्गको पिताले वचन दिनुभयो, त्यही वचन मनमा राख्यौँ, त्यही वचनको साथमा तपाईँ हाम्रो पुरा बडीको उपचार भइसक्यो। परिवारको उपचार, शरीरको उपचार, आर्थिकको उपचार, सबै कुराको उपचार परमात्माले गरिसक्नुभयो। अब यति मात्रै कि परमात्माले गरिसक्नुभयो, धन्यवाद दिइसक्नुभयो, धन्यवाद। कामहरू पुरा येशूको नाउँमा भइसक्यो। शब्दमा चाहिँ दिनु पर्यो तपाईँले भइसक्यो। तपाईँले यति मात्रै शब्द दिनु पर्यो, परमात्माले गरिसक्नुभयो, परमात्माले भइसक्यो, परमात्माले भनेको कुरा भइसक्छ। किन? संसारमा गर्न सक्ने काम त मानिसले गर्नुहुन्छ, मानिसले नसक्ने काम अहिले त कम्प्युटरले नि सक्छ। कम्प्युटरले नि नसक्ने काम मानिसले, कम्प्युटरले विभिन्न चिजले नसक्ने कुरा, संसारको असम्भव कुरालाई परमेश्वरले चाहिँ सम्भव बनाइदिनुहुन्छ, गर्न सक्नुहुन्छ। परमेश्वरले चाहिँ जस्तो पनि काम जसको पनि गर्न सक्नुहुन्छ। त्यसकारण त संसारको असम्भव कुरालाई आज पिताले सम्भव गरेर देखाउनु भयो। मेरै जिन्दगीमा असम्भव थियो, थिएन त? हेपाटाइटिस जस्तो रोग असम्भव थियो, असम्भव भएरै डाक्टर छुन मान्दैन थियो, असम्भव भएरै 6 महिनाको डेट दिएको थियो योभन्दा 13 वर्ष अगाडि। तर आज ईश्वरले सम्भव बनाइदिनु भयो। परमेश्वरले सम्भवको जीवन हो, यो उपहारको जीवन हो। मानिसले के देख्नुहुन्छ म जान्दिनँ, तर मेरो पिताले दिएको उपहार यो जीवन हो, परमात्माले दिनुभएको छ। तपाईँ हामी सबैलाई पनि यो उपहार दिनुभएको छ। त्यसैले त असम्भव कुरालाई बच्चा म सम्भव बनाउँछु। कहाँ छन् शास्त्रीहरू, कहाँ छन् तन्त्र मन्त्र गर्नेहरू, कहाँ छन् बुद्धिजीवीहरू, कहाँ छन् वैज्ञानिकहरू? के यी सबै कुरालाई मैले फेल गराइन र भनेका वचन आज पुरा गर्नुभयो, परमेश्वरले पुरा गर्नुभयो। धन्यवाद परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। परमात्मा तपाईँलाई त धन्यवाद गर्ने शब्दै भेटिँदैन। परमेश्वर जान्नुहुन्छ कुन समयमा आफ्नो सन्तानलाई के कुरा दिनुपर्छ। परमेश्वर जान्दा हुनुहुन्छ, परमेश्वर बुझ्दा हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, आत्माको कुरा बुझ्नुहुन्छ। यहाँ पनि सबैको आत्मा उहाँले जाँच्नु भएको छ, कसको आत्मा कस्तो छ, कसले कसरी माग गरिराखेको छ, को कति तिर्खाएर आउनु भएको छ, को कति कस्तो मन विचारको साथमा आउनु भएको छ, त्यो त उहाँलाई थाहा छ। सबै उहाँको भिडियो क्यामेरामा हाम्रो आत्मा चाहिँ कैद भएको छ, उहाँको आत्मामा कैद गर्नुभएको छ र एक एक हेर्दै आशीर्वाद दिँदै गर्नुभएको छ आफ्नो सन्तानलाई। एउटै पनि पिताले वचन खेर जान दिनुहुन्न, परमात्माले एउटै पनि वचन खेर जान दिनुहुन्न। प्रत्येक वचनले प्रत्येकको जीवनको, प्रत्येकको नसा, प्रत्येकको हड्डीमा काम गर्नुभएको हुन्छ, प्रत्येकको सोचमा काम गर्नुभएको हुन्छ। परमेश्वरले यो आत्माको बिउ जति धेरै लिन्छौँ त्यति धेरै उम्रिन्छ, त्यति धेरै गवाई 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 लटरम्मै फलेको हुन्छ। गवाई गवाई, जिन्दगीमा गवाई गवाई। हिजो थोरै खुसी पाउनलाई करोडौँ पैसा तिर्नु पर्थ्यो छिडिकको लागि। आज धेरै गवाई पाएका छौँ, थोरै विश्वास गर्दा नि धेरै गवाई गवाई गवाईको पोको लटरम्मै दिनुभएको छ सबैजनालाई पिता परमेश्वरले। छ हामीभित्रै यहाँ छ, अन्त छैन। न संसारमा घन्टी बजाएर छ, न संसारमा बत्ती बालेर छ, न संसारमा भोको बसेर छ, न संसारमा वस्त्र फेरेर छ, न संसारमा चिजबिज फेरेर छ। फेरेर छ त आत्मा फेरेर उद्धार छ, शान्ति छ, आनन्द छ, महिमा छ, चङ्गाई छ। आत्मा फेर्यौँ आज तपाईँ हामीले पुराना आत्मा सती सबै येशूको नाउँमा खतम बनाउनु भयो जगतका मालिकले। अनि उहाँसँग भएको पवित्र आत्मा, नयाँ आत्मा दिनुभयो। हामी सबैजना नयाँ पिताका पवित्र सन्तानहरूले नयाँ आत्मा पाएर आत्माको धारणाको अनुसार वचनलाई हृदयमा सजाएर राखेर आशीर्वाद लिइराखेका छौँ। परमात्माको आत्माको द्वारा धन्यवाद गर्छु ईश्वर पिता हजुरलाई येशू मसीहको नाउँमा। होइन, हामी सबैको माग छ पिता तपाईँलाई धन्यवाद। यो दुनियाँमा तपाईँका सन्तानहरू दुखी र पीडित रोगी कोही पनि नहुनुहोस्, सबैलाई ल्याएर तपाईँले उद्धार दिनुहोस्। तपाईँले सक्नुहुन्छ। छानेर त्यो माहौलबाट चुनेर ल्याउन पनि तपाईँले सक्नुहुन्छ। ल्याएर वचन दिएर बुझाउन पनि तपाईँले सक्नुहुन्छ। वचनको साथमा उद्धार गरेर गवाई ठुल्ठुला हाम्रो लागि तयारी गरिदिन पनि केवल तपाईँले सक्नुहुन्छ। तपाईँले सक्नुहुन्छ, पिताले सक्नुहुन्छ। पिताले जसको काम पनि गर्नुहुन्छ, जसको पनि गर्नुहुन्छ, विश्वास गर्नेहरूको लागि, विश्वास गर्नेहरूको लागि परमात्मा यस्तो महान हुनुहुन्छ। धन्यवाद गर्छु परमात्मा, आज वचनको साथमा यस्तो जीवन, यस्तो खुसी, यस्तो आनन्द, यस्तो महिमा दिनुभयो। त्यसैले त परमात्माले भन्नुभएको छ, यस संसारमा थाकेकाहरू, बोझले दबिएकाहरू, तिमीहरू सबै मकमा आऊ भन्नुभयो। गलेकाहरू, विश्वास गर्न नसकेर गलेकाहरू आऊ, म विश्वास गर्न सक्ने मजबुत बनाइदिन्छु। रोगले र शोकले गलेकाहरू आऊ, म निरोगी भएर मजबुत बनाइदिन सक्छु। आर्थिकमा गलेकाहरू आऊ, आर्थिकमा पनि मजबुत बनाइदिन सक्छु। संसारमा काम नबनेकाहरू मसँग आऊ, त्यो काम पनि बनाएर तिमीलाई मैले दोहोऱ्याउने बनाउन सक्छु। सबै कुरामा अब्बल बनाउन सक्छु। तिमी नडराऊ, साथमा म छु। नआत्त्यौ बच्चा, सबै तिमीहरू मसँग आएर मागेका छौ, एउटै पनि मैले खेर जान दिने छुइनँ, खेर जान दिने छुइनँ। आज ईश्वरले एउटै वचन पनि हामीलाई खेर जान दिनुभएको छैन। प्रत्येक वचनले प्रत्येकको जीवनमा काम गर्नुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। अब ल्याउनलाई कतिजनालाई तयारी गरेर राख्नु भएको छ, उहाँहरूको लागि वचन तयारी छ, ठाउँ तयारी छ, ल्याउनलाई मन तयारी गर्नुभएको छ, बाटो तयारी गर्नुभएको, सबै पिताको सिस्टम अनुसार भएको छ। यहाँ जति पनि हामी आएका छौँ, पिता परमेश्वरको सिस्टम अनुसार आएका छौँ। भित्रबाट पिताजीले हामीलाई उहाँको सिस्टम अनुसार हिँडाइरहनु भएको छ, बढाइरहनु भएको छ। परमेश्वर तपाईँलाई धन्यवाद। जसरी परमात्माको योजना, परमात्माको इच्छा, कुवाको पानी त्यहीँ डुबिरहन्छ। संसारको कुरा चाहिँ कुवाको पानी जस्तो हो, खोलाको पानी ऊ बगिरहन्छ। परमेश्वरको राज्य चाहिँ खोलाको पानी जस्तो हो, बगिरहन्छ, बढिरहन्छ, बढिरहन्छ, सङ्लो भइरहन्छ। सबैजना अट्न सकिन्छ, सबैको लागि तिर्खा मर्छ, पीडितहरूको लागि, दलदलमा परेकाहरूको लागि, कष्टमा परेकाहरूको लागि, अशान्तिमा परेकाहरूको लागि परमेश्वरको वचन पानी हो। सबैको तिर्खा यही वचनले मरिरहेको हुन्छ, सबैको तिर्खा मर्छ। तिर्खा मेटाउने पानी वचन दिनुभयो पिता, धन्यवाद। आज बोलाएर ल्याउनु भयो अनि उहाँसँग भएका अमृत रूपी वचन दिनुभयो। ती वचनले आज यो जीवन दिनुभयो, यो उद्धार दिनुभयो, यो शान्ति दिनुभयो, खुसी दिनुभयो। त्यसैले त परमेश्वरले भन्नुभएको छ, अब तिमी मकमा आयौ बच्चा, जब तिमी मकमा आयौ नि बच्चा, तब तिमीले उद्धार पाइसक्यौ र अब तिमी चाहिँ आराम गर, आनन्द गर, हेर। अनि त्यो दिन भट्टी झैँ दन्किने छ भनेको शैतानका दिन जति सबै दन्किसकेका छन्। शैतान आत्माका दिन जति दन्केका छन्। शैतानको काम हामी मान्छौँ त? अब शैतानसँग सम्झौता गर्छौँ त? गर्छौँ त? गर्दैनौँ। हामी आफ्नै पितासँग बस्छौँ, आफ्नै पिताको कुरामा सम्झौता गर्छौँ, बरु आफ्नै पितासँग अन्य भाषा गर्छौँ, आफ्नै पिताको महिमा गर्छौँ, आफ्नै पिताको आराधना गर्छौँ। हामी एक्लै भए पनि पिताको जय जयकार गरेर सदैव उहाँको वचनको साथमा हामी हुर्केका छौँ हमेसा। अनि पिताले हामीलाई भन्नुभएको छ, अब तिमी नडराऊ, तिम्रो लागि म शिक्षा दिन्छु बच्चा, तिम्रो लागि कुन मार्ग हिँड्नुपर्ने हो त्यो बाटो पनि म भनिदिन्छु र त्यो मार्ग पनि म डोर्याउँछु भन्नुभएको वचन आज पुरा भएन त? पुरा भएन त? आज परमेश्वरले हिजोको दिनमा दुष्ट आत्माले तपाईँ हामीलाई बेरोजगार बनाएको थियो, ऊ रोजगारी बनेको थियो हाम्रो जीवनलाई खनेर, हाम्रो जीवनका खुसी खाएर, हाम्रो परिवारका खुसी खाएर, हाम्रा कष्ट, हामीलाई कष्टहरू दिएर ऊ रोजगारी बनेको थियो। तर आज जगतका मालिक पिताजीले त्यसलाई बेरोजगार बनाइदिनु भयो शैतानलाई, तपाईँ हामीलाई चाहिँ रोजगारी बनाइदिनु भयो हाम्रो पिताले, हाम्रो परमात्माले। कोही पनि म बेरोजगार छु, म गरिब छु भन्ने मन नबनाउनुहोस्। हामी जति रोजगारी कोही पनि छैन। किन भन्दा हामीले धेरै अन्य भाषा गर्छौँ, धेरै पितासँग प्रार्थना गर्छौँ, धेरै पिताको वचन हृदयमा राख्छौँ, धेरै पितालाई धन्यवाद गर्छौँ। हाम्रो काम जति पिताले गर्नुभएको छ, हामीलाई रोजगार दिनुभएको छ, हामी आनन्दित छौँ, खुसी छौँ, महिमा गरेका छौँ, ईश्वरलाई धन्यवाद गरेका छौँ, परमेश्वरलाई ताली बजाएका छौँ। जसको हातमा बेरोजगार भएको छ, हामीलाई हाम्रो पिताले आशीर्वाद र महिमा दिएर आज रोजगारी बनाउनु भएको छ। तिम्रो सबै काम म गरिदिन्छु, तिमीले सबैभन्दा धेरै मलाई अन्य भाषा गर। अब तपाईँ जति धेरै अन्य भाषा गर्नुहुन्छ नि, त्यति तपाईँको अन्य भाषालाई खलबल बढाउनलाई त्यो पनि साथ साथमा बोल्दै आउँछ। तपाईँ जति अन्य भाषा बोल्नुहुन्छ नि, गहिरिने हुन्छ, टाइम निकालेर या टाइम भएर या नभएर, काम भ्याएर या नभ्याएर पनि मेरै पिता महान हुनुहुन्छ भनेर तपाईँ जति धेरै ईश्वरसँग बोल्नुहुन्छ नि, त्यति त्यसको मन कमजोर होस् भनेर त्यसले दुःख लाग्ने कुराहरू बोल्न पनि सक्छ। तर त्यो समयमा झन् तपाईँ बढ्नुहोस्। मैले भर्खर अन्य भाषा गरेको, अन्य भाषा प्रार्थना गरेको, गर्दा गर्दै पनि किन यस्तो कुरा आयो भनेर त्यता मन गिराउने होइन, त्यता मन जाने होइन, त्यता दिने होइन। उसले त त्यही खोजेको थियो, त्यसै गरी भन्छ, जो कोहीबाट पनि भन्छ। तर त्यो समयमा तपाईँ मन्त बसेर धन्यवाद पिता, म त तपाईँसँग बोलेको छु, मैले बोलेको कुरा तपाईँमा जाहेर भएको छ, तपाईँमा जाहेर भएपछि यो सबै काम गर्ने दूषित बोलेको हो, यो दूषितलाई तपाईँले हटाइसक्नुभयो, म त झन् बोल्छु भनेर मन दिनुपर्छ हामीले। त्यो समयमा तपाईँ यस्तो मन दिनुपर्छ, मैले अन्य भाषा त गरेको हो, मैले यति त गरेको हो, तर पनि यस्तो कुरा किन गर्दैछु, किन त आउँछ यो कुराहरू। संसारमै छौँ, तर हाम्रा गुरुले नै भन्नुभएको छ नि, तिमी संसारमै छौ तर तिमी संसारका होइनौ भन्नुभएको छ क्या। बुझ्नुभयो नि? हाम्रा गुरुले चेलाहरूलाई पनि तिमी संसारको हौ, तिमी संसारमा त छौ, हामी संसारमै छौँ होइन, तिमी संसारमा छौ तर तिमी संसारको होइनौ है, तिमी स्वर्गको हौ। यो वचन दिनुभएको छ पिताले। यी वचनलाई प्र्याक्टिकल गर्नुपर्छ। जिन्दगी हो, परिवार यही हो, समाज यही हो, आउँछ। यही नेपालमा छौँ, यही समाजमा छौँ, यही परिवारमा छौँ, विभिन्न कुरा आउँछ, सबैलाई सहज छैन, त्यो म बुझ्छु। हामीलाई त सहज छैन भने हजुरहरूलाई कसरी सहज हुन्छ? सहज छैन, तर पनि यस्तो वचन राख्नुहोस्, म संसारको होइन, तर म संसारमा छु, तर म संसारको होइन, म स्वर्गको हो, त्यही कारण त मलाई यो गरिराखेको छ, म स्वर्गकै रुचाउँछु भन्ने मन बनाउनुपर्छ। त्यो समयमा हिम्मत चाहिँ कसैले पनि नहार्नुहोस्। कुनै आमा, दिदी, बहिनी, दाजुभाइ, बुवाहरू कसैले पनि हिम्मत नहार्नुहोस्। कसैले केही गर्दैन हाम्रो लागि, न हामीले कसैलाई गर्न सक्छौँ, न कसैले हामीलाई केही गर्छ। गर्नु त हुन्छ, हाम्रो पिताले मात्रै गर्नुहुन्छ। ऊ पितासँग मात्रै सम्झौता गर्नुपर्छ हामीले, हाम्रो पितासँग, हाम्रो परमात्मासँग। जब हामी परमात्मासँग बढ्छौँ, यस्ता यस्ता समयमा यस्तो विपदहरू आउँदा, यस्ता खलबलहरू आउँदा, यस्ता कुराहरू आउँदा, यस्ता बातचितहरू आउँदा, तपाईँ अन्य भाषा गरिरहँदा, तपाईँ बोलिरहँदा, तपाईँ जति अन्य भाषामा गर्नुहुन्छ नि, त्यति तपाईँमा शक्ति आएको हुन्छ। अनि त्यो शक्ति आएको त्यसलाई थाहा हुन्छ, बुझ्नुभयो नि? त्यो शक्ति आएको त्यसलाई थाहा हुन्छ, अनि त्यो शक्तिले त्यसलाई पोल्छ, अनि तपाईँभित्र सानो बीज हाल्न खोज्छ, मन सुस्त होस् न, यसको मन कमजोर होस् न, यसले यता गरोस् न, लरबर्याओस् न भनेर उसले गर्छ। किनकि हाम्रा गुरु येशूलाई पनि त आएको थियो नि त, मृत्युसम्म पनि मन लरबरियोस् भनेर आएको थियो। तर येशू मसीहको मन कहिल्यै पनि लरबरिएन। जिउँदोमा किला ठोक्दा पनि आफ्नै पितामा सम्झौता गरिरहेको कारण आज उहाँको नाउँद्वारा आज भूतहरू, शैतानहरू भागेका छन्, डराएका छन्, आत्तिएका छन्। अन्य भाषा गर्दा तपाईँ गहिरिने, तपाईँ एकदमै मनमा गहिरिने। जति अन्य भाषा गर्नुहुन्छ त्यति तपाईँमा शक्ति प्रकट हुन्छ। परमेश्वरबाट आउने शक्ति, बाहिरबाट आएको शक्ति होइन, कुनै प्रकाशनद्वारा आएको शक्ति नै। डाइरेक्ट तपाईँको अन्य भाषा गर्दा डाइरेक्ट आत्माबाट शक्ति आएको हुन्छ, आत्मामै मजबुत हुनुभएको हुन्छ। अनि तपाईँ मजबुत हुनुभएको त्यसलाई थाहा हुन्छ, अनि उसले पछिबाट नबसोस् भनेर शरीरको बिमार भए नि खलबल गराइदिने, कोही कोहीबाट बोलेर व्यवहारमा त्यस्तो देखाइदिन्छ। त्यो व्यवहारलाई हेरेर कतिको बानी के हुन्छ, स्याप्राक्कै लिने बानी हुन्छ। अन्य भाषा गरे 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 अनि त्यसले दियो भने त्यसलाई लिएर हेरेर अनि मन सानो बनाएपछि उसले काम गरिभ्याउँछ। अनि भन्नुहुन्छ अन्य भाषा त गरेको, विश्वास त गरेको, मेरो काम भएन भन्नुको कारण त्यसरी हो। तपाईँ अन्य भाषा गर्दा, तपाईँ विश्वास गर्दा, तपाईँ वचन गर्दा तपाईँको हिम्मत, तपाईँको आँट, तपाईँको साहस, तपाईँको साहस यस्तो भित्रबाट ऊर्जा भएर ईश्वरीय आत्माबाट आइसकेपछि त्यसले हल्लाउँदा पनि तपाईँ हल्लिनु हुँदैन, तपाईँ डराउनु हुँदैन, तपाईँ आत्तिनु हुँदैन, तपाईँ भयभीत हुनु हुँदैन, बरु मन्द बस्ने। ईश्वरलाई धन्यवाद। यो मेरो लागि होइन, मैले सुनेको छुइनँ, यो तपाईँले सुन्नुभएको छ। उहाँको मुखबाट उहाँ बोलेको होइन। मैले अन्य भाषा गर्दा त्यसलाई बोलेर त्यो शैतान बोलेको हो, त्यसको कुरा मैले सुनेको होइन, तपाईँले सुन्नुभएको छ। म त फालिदिन्छु भन्ने कानलाई बन्द गर्ने, आफ्नो ईश्वरलाई धन्यवाद गरेर मन बढाएर झन् मजबुत हुने, झन् बोल्दै काम गर्दै गर्ने, झन् अन्य भाषा गर्दै काम गर्दै गर्ने, झन् त्यो टाइममा वचन याद गर्ने, झन् उत्साहित बढाइदिने, झन् प्रेमिलो हुनिदिने, झन् ईश्वर धन्यवाद गर्ने। जब यो गरिन्छ नि त्यसलाई त यस्तो लाजमा पर्छ, त्यो आफै छोडेर अब मैले सकिनँ, आथा था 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 भनेर टाप भाग्छ। त्यो तरिका, वचनको तरिका, अन्य भाषाको तरिका, यो तरिका अनुसार बोल्नुपर्छ। जब यो तरिका अनुसार चल्छौँ नि, त्यसले हाम्रो एउटा टाउकाको केस पनि हल्लाउन सक्दैन। किन भन्दा त्यो पैताला पनि छ। हामी संसारको होइनौँ, हामी स्वर्गको हौँ। हुन त हामी संसारमै छौँ। संसारमै भएपछि विभिन्न कष्टहरूसँग लड्न पर्छ, जुझ्न पर्छ, चाहे जो कुरामासँग पनि जुझ्नुपर्छ। हर चिजमा जुधेर अगाडि बढेको मात्रै मजबुत हुन्छ, विश्वासमा दरिलो हुन्छ, खम्बा जस्तो हुन्छ, हिम्मत त्यत्तिकै आएको हुन्छ, आँट आएको हुन्छ, चाहत आएको हुन्छ, साहस आएको हुन्छ। केही होइन, सब कुछ त मेरो ईश्वर हो भनेर परमेश्वरलाई धन्यवाद गरिन्छ। त्यो हो। त्यसकारण सबै कुरामा ईश्वरले आशीर्वाद, महिमा, चङ्गाई यो तरिकाले दिनुभएको हुन्छ। केही कुरामा नडराइकन धेरै अन्य भाषा गर्दै, वचनलाई याद गर्दै परमेश्वरले यो काम गर्नुभएको हुन्छ। अन्य भाषा गर्दै वचन सुन्दा सुन्दै कोही कोही दुष्टहरू चुम्बक झैँ टाँसिएका हुन्छन्। ती टाँसिएका कुरालाई परमेश्वरले छेद विच्छेद गरेर निकाल्ने बेलामा, फाल्ने बेलामा तपाईँलाई गाह्रो भएको जस्तो हुन्छ। त्यो गाह्रो तपाईँलाई होइन, शैतानलाई भएको हुन्छ। तपाईँलाई त भित्रबाट ऊर्जा आइरहेको हुन्छ। कुनै कुनै कामहरू अलिक ढिलो बनेको जस्तो हुन्छ। वचनमा आइरहँदा, अन्य भाषा गरिरहँदा, सबै कुरो परमेश्वरमा गरिरहँदा पनि कामहरू ढिलो ढिलो बनेको जस्तो महसुस गराइदिन्छ। तर त्यो महसुस गराउनु र ढिलो हुनुमा पनि त्यहाँ तपाईँको लागि यति ठुलो योजना हुन्छ। त्यो योजना पुरा हुनलाई ढिलो भएको हुन्छ, तपाईँ आत्तिनु पर्दैन। सबै कुरो हाम्रो फाइदाको लागि हुन्छ। परमेश्वरको योजना नै हाम्रो फाइदाको लागि छ, फाइदाको कुरा छ। अब महिमामा आएपछि सबै फाइदा छ। तपाईँ हामीलाई बेफाइदा त केही छैन, बेफाइदा त भूतलाई चाहिँ छ, भूत आत्मालाई चाहिँ बेफाइदा छ। हामीलाई त फाइदै फाइदा छ, आशीर्वादै आशीर्वाद छ, महिमै महिमा छ, खुसी नै खुसी छ, चङ्गाइ नै चङ्गाइ छ। खुसीको जीवन, निरोगी जीवन, स्वस्थ तन्दुरुस्त जीवन, धनी जीवन, महिमाका जीवन, आशीर्वादका जीवन, चङ्गाइका जीवन दिनुहुने जगतका महान मालिकलाई शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा भन्दै यहाँहरू सम्पूर्णलाई परमेश्वरका जिउँदा वचनले सबैको विश्वासको डोज, विश्वासको आत्मा अरू मिलेर विश्वास गर्न सक्ने क्षमता, अन्य भाषामा बोल्न सक्ने शक्ति ईश्वरबाट मिलिसकेको छ भन्दै धन्यवाद गर्छु पिताजी हजुरलाई येशूको नाउँमा भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते, धन्यवाद गर्छु ईश्वर येशू मसीहको नाउँमा।